हेलो नमस्कार, टासी जिल्ला भ्यापुल हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ तपाईँहरूलाई मैले फेरि खेल जगतमा यहाँ जुन गार्लाङ स्टुडियोमा ल्याएको छु भने चाहिँ तपाईँहरूको आजको म्याच छ सिक्किम सिङ्लिङ एफसी बनाम आर्म पुलिस सिलगढी माझ भिडन्त भइरहेछ। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। मैले लास्ट इयर पनि हजुरहरूलाई यहाँ ल्याएको थिएँ भने चाहिँ आज चाहिँ म यहाँ तपाईँहरूलाई फुटबलमा ल्याएर आइरहेको छु। मैले हजुरहरूलाई भन्नुपर्दाखेरि जुन गार्लाङ स्टेडियममा लास्ट इयर पनि ल्याएको थिएँ भने चाहिँ आजको म्याच चाहिँ सिक्किम सिङ्लिङ एफसी भर्सेस आर्म पुलिस सिलगढी माझ भिडन्त हुन गइरहेछ। तपाईँले यहाँ उयो पनि देख्न सक्नुहुन्छ, सासारो हाउसी खेला पनि रहेछ तपाईँको यहाँ। आजको म्याच सुरु भइसकेको छ। हजुरहरूलाई भन्नुपर्दाखेरि आर्म पुलिस सिलगढी भर्सेस सिक्किम सिङ्लिङ एफसी माझ भिडन्त भइरहेछ। फल किक हिर्काउनु गइरहेछ आर्म पुलिस सिक्किमको खेलाडी जर्सी नम्बर 10। राम्रो सर्ट हिर्काएको थियो, कुनै खेलाडी थिएन। हजुरहरूलाई भन्नुपर्छ यो गार्लाङ स्टेडियममा दर्शकहरू पनि आज निकै भिड देखिरहेछ। जर्सी नम्बर 3 सिङ्लिङ एफसी खेलाडीले बल लगेर गएको छ भने चाहिँ आर्म पुलिस सिलगढी खेलाडीले बल पाएको थियो भने राम्रो ड्रिब्लिङ, राम्रो सर्ट गरेको थियो, त्यहाँ कुनै खेलाडी थिएन। ब्याक सुट सिङ्लिङ एफसी तर्फबाट खेलाडीले फल किक गर्नु गइरहेछ। यो चान्स बल सिङ्लिङ एफसीलाई, चान्स बल राम्रो चान्सेस थियो, रेड गर्नु सफल भएन। ब्याक सुट राम्रो चान्सेस बल थियो, आउट बल, चान्स बल छ आर्म पुलिस सिलगढीलाई। आउट बल, चान्स बल यो सिङ्लिङ एफसी खेलाडीलाई। राम्रो सर्ट गरेको थियो तर कोही खेलाडी त्यहाँ थिएन। ब्याक सुट पहिला हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनुपर्दा सिङ्लिङ एफसी सिक्किम 0 अनि आर्म पुलिस सिलगढी 0 बराबर 0-0 मै छ, कुनै गोल भएको छैन। चान्स बल जर्सी नम्बर 15लाई, कोही खेलाडी थिएन। यो फल किक आर्म पुलिस खेलाडीलाई, जर्सी नम्बर 32 खेलाडी फल किक गर्नु गइरहेछ। राम्रो सेभ गोलकिपर सिङ्लिङ एफसीको गोलकिपरद्वारा दुवै खेलाडीले राम्रो खेल भइरहेछ प्रदर्शन आजको खेलमा। फल किक सिङ्लिङ एफसी खेलाडी तर्फबाट हिर्काउनु गइरहेछ। हजुरहरू फेरि फर्स्ट गेम चलिरहेछ। स्कोर बताउनु पर्दाखेरि सिङ्लिङ एफसी सिक्किम 0 अनि आर्म पुलिस सिलगढी 0, 0-0मा गेम चलिरहेछ। यो चान्स बल छ सिङ्लिङ एफसीलाई। फल किकको जर्सी नम्बर 10 राम्रो सर्ट गरेको थियो, राम्रो चान्सेस थियो सिङ्लिङ एफसीलाई तर गोल हुन सकेन। ब्याक सुट राम्रो चान्स बल थियो, किपरको हातमा बल। हजुरहरूलाई भन्नुपर्दा यहाँ गर्लाङ स्टेडियममा लाइटको पनि हेलोजनको पनि सुविधा छ, चारैपट्टि हेलोजनको पनि छ। हजुरहरूलाई भन्नुपर्दाखेरि Out ball, out ball. Jersey number 4 को खुट्टामा बल छ भने 4 नम्बरले पास गरेर गएर चान्स बल छ यो आर्म पुलिसलाई। फल किक यो आर्म पुलिसलाई चान्स बल, यो फल किक सिलगढी आर्म पुलिसद्वारा फल किक गइरहेछ। तर कोही खेलाडी त्यहाँ थिएन। हजुरहरूलाई भन्नुपर्दा फर्स्ट हाफको गेम पनि समाप्त भयो। सेकेन्ड हाफको गेम तपाईँहरूलाई कन्टिन्यू देखाउनेछु। हजुरहरूलाई स्कोर बताउनु पर्दा फर्स्ट हाफको गेममा सिङलिङ एफसी सिक्किम 0 अनि सिलगढी आर्म पुलिस 0 गरी 0-0 रहेछ। शेर्पा भ्लगमा हजुरहरूलाई कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछु। सेकेन्ड हाफको गेम पनि सुरु भइरहेछ। हजुरहरूलाई भन्नुपर्दा अहिले कुनै गोल भएको छैन, 0-0 रहेको छ दुई दुई टिम। साथसाथै हौसी खेला पनि आज भइरहेछ। 300 रुपियाँ टिकटमा 85,000 85,000 भइरहेछ हौसीमा पनि। राम्रो चान्सेस छ यो, राम्रो चान्सेस छ यो सिङलिङलाई। आउट बल। साथसाथै हौसी पनि भइरहेछ आज हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि हौसीमा आज 85,000 300 रुपियाँ टिकट हौसी पनि धमाधम बिक्री भइरहेछ। आउट बल, चान्स बल थियो यो आर्म पुलिसलाई।
त्यसले ट्याकल पनि दामी गरेको थियो।
दुवै टिमको अति रोमाञ्चक खेला भइरहेछ। कुनै गोल गर्न सकेको छैन दुवै टिमले। अफसाइड, चान्स बल थियो सिलगढी आर्म पुलिसलाई। राम्रो चान्सेस, राम्रो आउट बल। रोमाञ्चक गेम भइरहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि कुनै टिमले गोल गर्न सकेको छैन।
हेर्नु न, खै उयो है
0-0मा गेम चलिरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि।
जिउँदैछ, उयो छुचुन्दो रहेछ ऊ।
साथसाथै हौसी खेला पनि भइरहेछ। 300 रुपियाँ टिकटमा हजुरहरूलाई भन्नुपर्दा 85,000 रहेछ। लाइनलाई 3-3 हजार रुपियाँ। चान्स बल थियो, चान्स बल जसमा 11ले बल बढाएर लगेको थियो। आउट बल, कर्नर किक हान्न गइरहेछ सिक्किम एफसी खेलाडीको तर्फबाट। राम्रो चान्सेस थियो, सर्ट गरेको थियो, यो चान्स बल थियो सिक्किमलाई। यो चान्स बल राम्रो सर्ट गरेको थियो, यो चान्स बल थियो तर पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट राम्रो सर्ट उठाएको थियो, राम्रो सेभ सिङ गोलकिपरको तर्फबाट राम्रो save.
दामी थियो
Corner kick, chance ball छ यो
कतिजनाले घेर्थ्यो त्यसलाई
पुलिसलाई। आउट बल, चान्स बल यो तर गोल हुन सकेन। ब्याक सुट चान्स बल थियो सिलगढी आर्म पुलिसलाई, तर चान्स बल गुमाउन पर्यो सिलगढी आर्म पुलिसले। हजुरहरूलाई सेकेन्ड हाफ गेम चलिरहेछ। स्कोर बताउनु पर्दा सिङलिङ एफसी सिक्किम 0 अनि आर्म पुलिस सिलगढी 0 बराबरीमा गेम चलिरहेछ। बारले त्यो राम्रो चान्स बल थियो, यो राम्रो सर्ट गरेको थियो, गोल हुन सकेन।
त्यसले घुम्ने चान्स त पाएन।
ब्याक सुट
कसो हान्नु
राम्रो चान्सेस बल छ यो आर्म पुलिसलाई। Corner kick, chance ball shot गरेको थियो, राम्रो सब खेलाडीबाट। कर्नर किक राम्रो, अम्पायरको डिसिसन के हुने हो। कर्नर किक राम्रो सर्ट गरेको थियो, पोस्ट बाहिर ब्याक सुट। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई स्कोर बताउनु पर्दा सिक्किम एफसी 0 अनि आर्म पुलिस सिलगढी 0 रहेको छ। बल किक हिर्काउनु गइरहेछ
तल्लो बारमा चाहिँ गोल हुन्छ है, तल्लो बारमा गोल हुन्छ है।
सिक्किम एफसीको, राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट राम्रो चान्सेस बल छ यो, राम्रो राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट यो आर्म पुलिसले राम्रो चान्स गुमायो। ब्याक सुट आर्म पुलिसको खेलाडी चेन्ज भइरहेछ, 7 नम्बर ग्राउन्डदेखि बाहिर अनि 8 नम्बरभित्र जाँदैछ, ग्राउन्डमा प्रवेश गर्न लागिरहेछ। हजुरहरूलाई भन्नुपर्दा यो जुन हेलोजनको पनि यहाँ सुविधा छ, तपाईँले देख्नुहुँदैछ चारैपट्टि हेलोजन। चान्स बल थियो सिक्किमलाई, आउट बल।
त्यति नगरी भएको छैन अन्त है।
सेकेन्ड हाफ गेम पनि समाप्त भयो। हजुरहरूलाई भन्नुपर्दा सिङलिङ एफसी सिक्किम 0 अनि आर्म पुलिस सिलगढी 0 गरी बराबरीमा रहेको छ। हजुरहरूलाई भन्नुपर्दाखेरि अब पेनल्टी सुट आउट हुन गइरहेछ। हजुरहरूलाई म देखाउन गइरहेछु, अब पेनल्टी देखाउन गइरहेछु। पेनल्टी सुट आउट हुन गइरहेछ। रेड जर्सीमा देख्नुहुँदैछ सिलगढी आर्म पुलिस छ भने यहाँ तपाईँले ग्रिन जर्सीमा देख्नुहुँदैछ सिक्किम
HD life
FC. Jersey number 12 first penalty shootout हुन गइरहेछ सिक्किम सिलगढी आर्म पुलिसका खेलाडी।
हात बाँधेको ओ
राम्रो गोल, राम्रो गोल,
किप्परले क्या रेला गर्दै थियो कि है, कस्तो रेला गर्दै किप्परले हात
राम्रो गोल सिक्किम आर्म पुलिस तर्फबाट। खेलाडी जर्सी नम्बर 12 सिक्किम एफसीको खेलाडी जर्सी नम्बर 14 पेनल्टी गर्नु गइरहेछ।
गोल पनि त्यस्तो हाल्ने।
राम्रो गोल, बराबरी भइरहेछ, 1-1 गोल भइरहेछ। जर्सी नम्बर 8 खेलाडी सिलगढी आर्म पुलिसको तर्फबाट गोल पेनल्टी सुटआउट ठेकाउनु गइरहेछ। राम्रो गोल, पुलिस राम्रो सेभको लागि आएको थियो तर बचाउन सकेन गोल। जर्सी नम्बर 11 सिक्किम एफसी खेलाडी पेनल्टी खेल्नु गइरहेछ। राम्रो सेभ आर्म पुलिस गोलकिपरद्वारा राम्रो सेभ।
कुनै हो, यही हो ब्याड लक।
2-1 भइरहेछ पेनल्टीमा। हजुरहरूलाई भन्नुपर्दा स्कोर। जर्सी नम्बर 4 सिलगढी आर्म पुलिस खेलाडी पेनल्टी खेल्नु गइरहेछ। राम्रो हिर्काएको थियो गोल।
सेभको लागि ट्राई गरेको थियो किपरले तर सकेन। राम्रो गोल सिक्किम एफसी खेलाडीले पेनल्टी गर्नु गइरहेछ। राम्रो सेभ, दुईटा सेभ आर्म पुलिसको किपरद्वारा। सिक्किम आर्म पुलिस, सिलगढी आर्म पुलिस खेलाडी जर्सी नम्बर 10 जान गइरहेछ। राम्रो गोल। हजुरहरूलाई भन्नुपर्दा आजको विजय दल पुग्न गयो सिलगढी आर्म पुलिस, अनि हारको सामना गर्न पर्यो सिक्किम सिङलिङ एफसी। हवस् साथी, आजको भिडियोमा हजुरहरूलाई के कसो लाग्यो? आजको खेलमा
औँसी खेल्न जान्छस्? तल गएको उसमा बस्यो दोकानमा।
सिलगढी आर्म पुलिस पेनल्टीमा विजय हासिल गरेर सेकेन्ड राउन्डमा प्रवेश गरेको छ भने अनि सिक्किम सिङलिङ एफसी हारको सामना गर्नु पर्यो। आजलाई यति नै बिदा पाऊँ। नेक्स्ट भिडियो फेरि हजुरहरूलाई गेम देखाउने छु। Bye bye.